फिफा क्लब विश्वकप 2025 आगामी महिना संयुक्त राज्य अमेरिकामा आयोजना हुँदैछ। यो संस्करण विशेष छ किनभने यो पहिलो पटक पुनर्संरचित ढाँचामा कुल 32 टोलीको सहभागिता रहनेछ। यसअघि क्लब विश्वकप सीमित 7 टोलीमा केन्द्रित थियो, तर अब यो विश्व फुटबलको क्लब तहमा सबैभन्दा ठूलो मञ्च बन्ने लक्ष्यका साथ अघि बढाइएको छ। प्रतियोगिता 2025 जुन 15 देखि जुलाई 13 सम्म चल्नेछ, जसमा युरोप, दक्षिण अमेरिका, अफ्रिका, एसिया, ओसिनिया र उत्तर अमेरिकाका शीर्ष क्लबहरू सहभागी हुनेछन्। फिफाले यो प्रतियोगितालाई ग्लोबल सुपर स्टेज नाम दिँदै क्लब फुटबललाई अझ अन्तर्राष्ट्रिय बनाउने प्रयास गरेको छ। यसपटकको क्लब विश्वकपमा लियोनल मेसीको इन्टर मियामी टोली पनि स्वत छनौट भएको छ, जसका कारण अमेरिकामा हुने उद्घाटन खेलमा अल अहलीको सामना गर्नेछ। इन्टर मियामीको उद्घाटन खेल जुन 15, 2025मा हार्ड रक स्टेडियम मियामीमा हुनेछ। फिफाले क्लब विश्वकपका लागि टोली छनौट गर्ने प्रक्रिया सार्वजनिक गरेको छ। प्रत्येक महासंघले 7 वर्षको प्रदर्शन, क्लबहरूको उपलब्धि र र्याङ्किङका आधारमा टोली चयन गर्नेछ। युरोप र दक्षिण अमेरिकाका शीर्ष क्लबहरूसँगै अन्य महादेशीय टोलीहरूलाई पनि प्रतिस्पर्धामा ल्याइएको छ। फिफाले क्लब विश्वकपका लागि टोलीहरूको चयन महासंघका आधारमा गरेको छ। विभिन्न महादेशीय प्रतियोगितामा क्लबहरूले देखाएको प्रदर्शन र उपलब्धि अनुसार टोली छनौट गरिएको हो। प्रतियोगितामा 8 समूहहरू हुनेछन्। प्रत्येक समूहमा 4 टोली रहनेछन्। समूह चरणमा प्रत्येक टोलीले 3 खेलहरू खेल्नेछन् र समूहका शीर्ष 2 टोली नकआउट चरणमा प्रवेश गर्नेछन्। फिफाले विजेता क्लबहरूलाई 50 मिलियनदेखि 125 मिलियन अमेरिकी डलरसम्मको पुरस्कार दिने घोषणा गरेको छ, जसले क्लबहरूलाई यो प्रतियोगितामा अधिक लगानी गर्न उत्साहित गर्नेछ, जसले फुटबल प्रेमीहरूलाई विश्वभरका प्रमुख सहरहरूमा फुटबलको रोमाञ्चक अनुभव दिनेछ। फिफाका अध्यक्ष जियानी इन्फान्टिनोका अनुसार यो प्रतियोगिता फुटबलको ग्लोबल बजारमा नयाँ अध्याय हो। क्लबहरूको लागि यो विश्वकप बराबरको प्रतिस्पर्धा हो। फिफा क्लब विश्वकप 2025 ले विश्वभरका समर्थकहरूलाई च्याम्पियन्स लिग भन्दा फरक तर समान स्तरको अन्तर्राष्ट्रिय क्लब भिडन्त हेर्ने ऐतिहासिक अवसर दिनेछ। मेसी, हालान्ड, भिनिसियस जस्ता स्टारहरू एउटै प्रतियोगितामा भेट्दै गर्दा यो प्रतियोगिता फुटबल इतिहासमै एक नयाँ युगको सुरुवात बन्नेछ।